गुड मर्निङ, नमस्ते, शुभ बिहानी। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ है। अहिले चाहिँ म फाइनल्ली अफिस आइसकेको छु भने आज चाहिँ अब विशेष कामले गर्दाखेरि इटरी जानुपर्ने छ। बाटो एकदमै खत्तम छ अहिलेको यो एसियन हाइवेले गर्दाखेरि, कजवेहरू पनि बनाइरहेछ भने हेरौँ, let's see कस्तो हुनेछ है। र मलाई साथ दिनलाई चाहिँ पूजा म्याम पनि जाँदै हुनुहुन्छ। अब एकछिन अफिसको काम गरेर अनि हामी निस्किनेछौँ है त। र फाइनल्ली हामी चाहिँ हिँडिसकेको छौँ इटरीको लागि। त्यो स्ट्यान्ड ल्याउला भन्छ, कस्तो बिर्सेछु यहाँ राख्ने कि। धमाधम बाटो चाहिँ बनिरहेछ है, एकदमै डिस्टर्बेन्स चाहिँ धेरै नै छ। 2 घन्टाको बाटो 3 घन्टासम्म लाग्ने देखिन्छ, तर बाटो बनिसकेपछि चाहिँ फेरि फिलिली हुन्छ। अब एसियन हाइवे कम्प्लिट नहुन्जेलसम्मलाई चाहिँ हामी झापामा यात्रा गर्नलाई चाहिँ अलिकति कठिन छ। कटेर रिस उठ अवस्था यो छ है।
पाउडर
बाटोको हालत, बसहरू त्यस्तै कुदाउँछन्, यो रातो बस त झन् कुरै नगरौँ। तर काम तीव्र गतिमा भइरहेछ। रोडहरू बिछ्याएर है, अनि गर्मी अत्याधिक छ। हामी चाहिँ कफी खाँदै, ब्ल्याक कफी खाँदै अघि बढिरहेछौँ। र हामी चाहिँ के मकैलाई खान लाने हो,
हजुर, लगाउनु न।
यी बाबाकोबाट किनिदिउँ न, सब्जीहरू पनि रहेछ। हेर न कहाँ खोइ बाबाकोमा त छ जस्तो लागेन मकै, पोलेको मकै पनि खाने पनि हेरेर ल्याउनु।
खाने खानुहुन्छ?
म त गाडी कुदाउने मान्छे कहाँबाट खानु,
होइन, म उयो गरेर दिइहाल्छु नि।
जाउँ त हेरेर।
सरी पर।
अहिले चाहिँ हामी अब यो मकैहरू पाउँछ है, मकैहरू यहाँ लस्करै ढक्कसँगले हाइवेमै छ। ट्याक्क मकै सकै खाएर अनि यसो घरमा पनि लानु छ है। दिदीले मकै पनि पोल्दै हुनुहुन्छ।
फलिलो दिनु न मलाई। सानो।
कसरी घुगा दिदी?
40 रुपियाँ।
ल अब ट्याक्क मकै खाएर अनि हामी चाहिँ इटहरीतर्फ फेरि लाग्नेछौँ। र अहिले चाहिँ हामी है मकै लभर्स चाहिँ फेरि चाहिँ कति मनपर्छ भने नि।
मिठो भयो ताजा रहेछ।
र यहाँ मैले चाहिँ अघि दन्काइसकेँ।
नुन खुर्सानी। मानव धर्म सेवा राख्नु।
हामी चाहिँ भर्खर इटहरीको बुढी खोला कटेको छौँ भने इटहरी अब चोक आइपुग्न लागेको छ। अब पहिला आफ्नो काम गरेर अनि एकछिन कतै नास्ता सास्ता खानुपर्छ होला। भोक पनि लागिसक्यो, 2 बजिसक्यो होइन म्याम?
यस अहिलेको मकै कस्तो मिठो थियो।
मकै त अनि
दुई दुईवटा खानुभयो झन्, मैले त एउटा मात्रै खाएँ, एउटा पनि आधी खाएँ, आधी पनि मेरै खाइदिनु भने त्यो पो मिठो अरे।
ज्यान हेर न, दुईवटा मकै खाए जस्तो मान्छे छ।
आफ्नो भागको हुँदा हुँदै अर्काको भागको मिठो अरे।
ओके, जितना खाओ उतना के भन्छ नि,
कस्तो राम्रो कलर गर्यो, मोटा हौ।
जितना खाओ उतना मोटा हो।
मोटा।
अगाडि चाहिँ मित्सुबिसीको आउटल्यान्डर
इटरी।
सही रहेछ र इटहरीको बोर्ड देख्न सकिन्छ। र हामी चाहिँ अब यहाँबाट जे कामको लागि आएको थियौँ हामी त्यतातिर साह्रै सिटी रिक्सा रहेछ न यहाँ त नि, बरु टेम्पो देखिँदैन रहेछ, सिटी चाहिँ धेरै नै रहेछ हौ। हामी चाहिँ आफ्नो कामका लागि सामान लिएर अनि कहाँ भाइबाट जाने?
यस
ओके, यहाँबाट फेरि उता विराटनगर रोड निस्किनुपर्छ।
ओके, के छ र गफ गर्दैछु
यता सबै सिटी नै मात्रै रहेछ, टेम्पो रहेन रहेछ यहाँ। यो पनि बिर्ताङकै गाडी हो क्या?
सिटिजन कता कता
यहाँबाट चाहिँ सिधै हो कि जस्तो लाग्छ कि होइन कि यतै होला हौ।
लेफ्ट सिधै होला नि, अझै तलै हो, तलै हो, तलै।
यस्तो सानो गोरेटो बाटो छ है।
एकछिन टाइम लाग्छ त्यहाँ,
ला होइन होला हौ, ए हो,
तलै छ नि त, किनभने घरहरू थियो अस्ति नै आउँदा। यही होइन त, त्यहीँ कहाँनिर
यो बेला बन्द छ कि क्या, कि त्यो अगाडिको?
ऊ त्यो अगाडिको होइन, ऊ त्यो पार्लरको छेउको उफ भन्दै
ए ओके। र हाम्रो वेबेक्सको सामानहरू यहाँ पनि छ,
निसा ट्रेडिङ हाउस। एकछिन टाइम लाग्छ यहाँ,
लाग्दैन
प्याकिङ छ नि
यहाँ प्याक गरिसकेको चाहिँ लिएर हिँडिहाल्ने हो। अहिले चाहिँ गाडीमा लोड भइरहेको छ सामान। यहाँ चाहिँ कलरहरू पनि सबै किसिमको गाडीको कलरहरू पनि उपलब्ध छ। यो पनि दुइटा हालिदिनु ल। यता चाहिँ तपाईँको कलरहरूको मेसिनहरू छ गाडीको, उर्थ कम्पनीको है। हाम्रो बिर्तामा पनि चाँडै आउँदैछ, सामानहरू लोड भइरहेछ। हाम्रो ब्रदर हुनुहुन्छ यहाँ चाहिँ, उहाँकै हो है। रङहरू चाहियो भने यो ठ्याक्कै के ठाउँ पो हो यो? हाम्रो राधाकृष्ण मन्दिरमा आउनुभयो भने तपाईँलाई जुनसुकै गाडीको कलर चाहियो भने यहाँ उपलब्ध हुन्छ। अहिले चाहिँ हामी सामानहरू सबै हालिवरी है, म्याडम पनि अलिअलि सपिङ गरेर आउनुभयो, फोन चाहिँ नलगी जानुभएको रहेछ, पर्खिँदा पर्खिँदा हैरान। यहाँनिर एउटा घरमाथि ट्याक्सी देख्न सकिन्छ है। यो चाहिँ माया गरेको अरे क्या यो ट्याक्सी। पहिला चाहिँ गुरुजी हुनुहुन्थ्यो अरे, अनि उहाँले आफ्नो त्यही गाडीबाट चाहिँ कमाएर उन्नति प्रगति भएकोले त्यो चाहिँ आफ्नो शिरमाथि राख्नु भएको छ। उहाँलाई जो भए पनि सलाम मेरो तर्फबाट है। अब चाहिँ हामी भाटभटेनीमा एकछिन नास्ता खाएर अनि हामी फेरि ब्याक टु होम हुन्छौँ है।
Sunday city hospital.
र हामी चाहिँ यहाँ भाटभटेनीको अलिअलि छाया देख्न सकिन्छ होइन। इटहरीको भाटभटेनी धेरै खेप आइएको छ आउन चाहिँ, तर पनि अब यसो नास्ता खाँदाखेरि यहीँ खाउँ न त भन्ने कुरो भयो। ब्रान्डेड ठाउँमा ब्रान्डेड नै पाउँछ कि भनेर नै हो। नेपालको पहिलो हो कि दोस्रो ठुलो भाटभटेनी?
Second होला।
सेकेन्ड हो।
फर्स्ट आउने बित्तिकै हामी उहाँबाट आएको है, यहीँ भाटभटेनी नै आउनु पहिला है।
ओपनिङ हुँदा यो त केएफसी खाना मात्रै हो नि त यहाँ त मान्छेहरू,
ओपनिङमा उहाँबाट आएको थियौँ। अहिले त बिर्तामै खोलेपछि त कस्तो लाग्यो,
मान्छे पनि त त्यति रहेनछन्।
छुट्टी छुट्टी छैन नि त। यहीँ राखौँ
र फाइनल्ली हामीले चाहिँ गाडी भाटभटेनी यहाँ पार्क गरेर अहिले हामी यहाँ भनेको momo from the Himalayas, PP pizza है र केएफसी देख्न सक्छौँ। यता चाहिँ बास्किन रबिनको आइसक्रिमहरू छ, भ्युजहरू राम्रो छ। अहिले चाहिँ हामीले बिल गरेर अनि ठ्याक्क यहाँनिर आएको छौँ भने अब नास्ता खाएर अनि हामी लाग्नेछौँ। म्याडम कता जानुभएको छ थाहा छैन। र बर्गर र चिसो है आइसकेको छ, हामी खाँदैछौँ धमाधम। भरिसक नबोली पनि खाँदैछौँ यहाँ। म्याडम चाहिँ अब यहाँ बास्किन एन्ड रबिनमा है कफी के अरे, कफी अरे के अरे आइसक्रिम खान लाग्नु भएको रहेछ है।
आइसक्रिम।
यहाँ बहिनीले अलिक भिडियो बनाउनलाई चाहिँ अलिकति धेर दिनुहुन्छ अरे सबैले है। Thank you.
एउटा बटन
425 रुपियाँको आइसक्रिम बास्किन एन्ड रबिनको। कस्तो छ म्याडम? राम्रो रहेछ। यहाँ बसेर खाऊ नि त, यहाँ बसेर खाऊ न। अनि किन खाँदै खाँदै हिँड्ने हो र? कति बज्यो? 3:40 भयो। अब चाहिँ हामी लाग्छौँ, नानीहरू पनि अब छन् है। भने अब पार्किङमा गएर गाडी लिएर अनि हामी लाग्छौँ। पूजा म्याम, तपाईँलाई मनपर्ने चिज रहेछ हौ यहाँ। तपाईँलाई रेलगाडी भनेपछि साह्रै मनपर्छ होइन? यहाँ रहेछ, जाने चढ्ने।
घुम्ने अब बच्चा त हो, आइसक्रिम खान्छु।
भाटभटेनी किन छिट्टो बन्छ भनेर यसो एनालाइसिस गरेको यहाँ बसेर सबै फलामको बनाएर चाहिँ अनि सिसा लगाएको हुँदो रहेछ क्या है। यहाँ देख्न सकिन्छ है, सबै सिसा लाएर चाहिँ बनाएको रहेछ। त्यही भएर चाहिँ एकदमै छिटो बनिएको हुँदो रहेछ क्या।
चाहिँ अब कसको बिहेको लागि हो काङ्डा, अनि घोडा चाहिँ गाडीभित्र हो, ठ्याक्कै देख्न सकिन्छ। बाटो चाहिँ मान्नुपर्छ हौ, यस्तै छ। हामी चाहिँ भ्यू टावर जाने निर्णय गऱ्यौँ दमकबाट, दमकभन्दा अलिकति वरतिरबाट यता जस्तो लाग्छ, यति बाटो है क्या हो। ल त्यहाँको एकछिन पुगेर अनि भिडियो क्लिप बनाउँछौँ है त। देख्न सकिन्छ यहाँबाट त्यस्तो देखिएको छ। केपी बाले बनाउनु भएको भ्यू टावर है गाइस यो चाहिँ। हामीले चाहिँ ठ्याक्क ल भ्यू टावर केपी बाले बनाउनु भएको भ्यू टावर अगाडि पुगेको छौँ भने अब यहाँ चढ्न पाइन्छ पाइँदैन के चाहिँ छ भन्ने कुरा चाहिँ अब मलाई केही थाहा छैन है। अब भित्र पस्न पाइन्छ पाइँदैन केही थाहा छैन। जस्ट बाटोमा पर्ने हुँदाखेरि मेन राजमार्गबाट अढाई किलोमिटरभित्र हुने रहेछ। अब यहाँ सोधेर अनि हेर्छु। फाइनल्ली हामी चाहिँ आइसकेका थियौँ, तर 10 बजीदेखि 5 बजीसम्म मात्रै खुला रहने रहेछ। अब बाहिर बाहिर घुमेर चाहिँ हामी फेरि जान्छौँ अब यहाँबाट, किनभने अब सिस्टमै हुन्छ सबैको लागि होइन। त्यसले गर्दाखेरि अब त्यतिकै बाटो पर चाहिँ निस्केका थियौँ, पाइएन, ठिक छ, नो प्रब्लम। त्यो कुरो पनि थाहा भयो नि त, हजुरहरूलाई पनि जानकारी दिन चाहन्छौँ। 10 बजीदेखि 5 बजीसम्म मात्रै यहाँ घुम्न पाइने रहेछ। र फाइनल्ली हामी दमक आइसकेको छौँ। अब यसो चिसो खाना जस्तो भयो, एकदम ग्यास भयो जस्तो भयो। यहाँ चाहिँ यो चाहिँ दमकको चोक हो है। अब यहाँ एकछिन हामीले रोकेको छौँ चिसो खाएर। सायद अब यो बेलुका पानी पनि पर्न लाग्यो र अँध्यारोमा राम्रो पनि आउँदैन भिडियो, त्यसैले गर्दा आजको ब्लग यहीँ नै अन्तिम गर्न चाहन्छु। र हजुरहरूलाई पनि मेरो भिडियो मन परेको छ भने कृपया लाइक कमेन्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा यसो ठ्याक्क पारिदिनु होला भन्दै आजको ब्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। भोलि आउने बाचाका साथ हस्त शुभरात्रि।